महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष श्री जयकृष्ण बोगटीको अध्यक्षतामा गत माघ 19 गते अपाङ्गता भएका कुल 46 जना व्यक्तिहरूलाई न्यानो कपडा सहित आवश्यक सामग्री वितरण गरियो। उक्त कार्यक्रमको अवसरमा अपाङ्गता भएका सबै नागरिकलाई महालक्ष्मी नगरपालिकाले आफ्नो छत्र छायामा राखेको बताउनु भएको छ बौद्धिक अपाङ्गता अभिभावक संघका केन्द्रीय प्रमुख प्रभा घिमिरेज्यूले।
आजको कार्यक्रमबाट मैले वर्षौंदेखि सोध्न लागिराखेको उत्तर पनि पाएँ। आज थाहा भयो मलाई महालक्ष्मी नगरपालिका वडा नम्बर 9 ले पनि अपाङ्गता हुनुभएका व्यक्तिलाई छत्र छायामा राखेर न्यानो मायाको अँगालोमा बेरेर यसरी सम्झना गरेर यो आजको कार्यक्रम गर्न लाग्नुभयो। यसको लागि धेरै धेरै धन्यवाद दिँदै हामी धेरै खुसी पनि छौँ।
उक्त कार्यक्रमको अवसरमा महालक्ष्मी नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत अमित ढुङ्गानाज्यूले वडा नम्बर 9 द्वारा अपाङ्गता सम्बन्धी आयोजना गरिएको यो कार्यक्रम पहिलो र सुरुवात मात्र भएको साथै नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई अन्य धेरै सेवा सुविधाहरू दिँदै आएको बताउनुभयो।
आज हामी जुन कार्यक्रम गर्न गइरहेका छौँ यो कार्यक्रम एउटा सुरुवात मात्रै हो, यो आफैमा पूर्णता पनि होइन। यति कपडा वितरण गर्दैमा हामी पूर्ण मात्र हुँदैनौँ, तर एउटा सिम्बोलिक हिसाबले तपाईँहरूप्रति एक किसिमको एउटा सम्मान हो। नगरपालिकाले तपाईँहरूलाई सम्झिएको छ, सम्मान गरेको छ। तपाईँहरूलाई आवश्यक परेको खण्डमा हामीले अरू कामहरू पनि गर्दै आएका छौँ। मैले तपाईँहरूको अगाडि भन्नैपर्छ, हामीले 5वटा पलाई ध्यानमा राखेर हाम्रा कामहरू अगाडि बढ्नुपर्छ।
त्यसैगरी उक्त कार्यक्रमको अवसरमा महालक्ष्मी नगरपालिकाका उपप्रमुख लक्ष्मी महर्जनज्यूले समाजमा रहेका अपाङ्गता भएको व्यक्तिहरूको पहिचान गरी अपाङ्गता भएका नागरिकहरूको हक अधिकार सुनिश्चित गरिएको बताउनुभयो।
नगरपालिकामा चाहिँ अपाङ्गताको परिचय पत्र वितरण गर्ने समितिको संयोजक स्वयं उपप्रमुखको संयोजकत्वमा हुने भएको कारणले हामीले सकेसम्म नगरपालिकामा दुःख नगराइकन उहाँहरूको घर घरमै गएर चाहिँ परिचय पत्र वितरण गर्ने गइरहेका छौँ भने विशेष गरी महालक्ष्मी नगरपालिकामा धेरै हाम्रो बहिरा दिदीबहिनी दाजुभाइहरू पनि हुनुहुन्छ। उहाँहरूको भाषालाई पनि दोभाषीको रूपमा ल्याउनको निम्ति दोभाषी भाषा पनि हामीले चाहिँ तालिमहरू सुरु गराइरहेका छौँ र महालक्ष्मी नगरपालिकाले हाम्रो नगरवासीहरूको निम्ति बजेट बनाउँदाखेरि सिङ्गो महालक्ष्मी नगरपालिकाको जनतालाई लक्षित गरेर हामी बजेट निर्माण गरेर यहाँहरूको घर घरसम्म हामी पुगिरहेका छौँ।
साथै उक्त कार्यक्रममा महालक्ष्मी नगरपालिकाका नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यूले नगरपालिका मार्फत सरकारले अपाङ्गता भएका सबै नागरिकहरूलाई विशेष सेवा सुविधाहरू दिँदै आएको कुरा बताउनुभयो।
आज तपाईहरुलाई 9 नम्बर वडाले तपाईहरुको सामा त एक ठाउँमा छँदैछ, यो ब्याज मात्रै हो। आज यो ब्याज किन हो भन्दा तपाईहरुलाई हरेक महिनामा नेपाल सरकारले महालक्ष्मी नगरपालिका मार्फत यहाँहरूलाई भत्ताको व्यवस्था गरिएको छ। त्यो भत्ता नेपाल सरकारले नगरपालिका मार्फत आउने भएको हुनाले तपाईहरुले पाउने भत्ता 3 महिनाको करिब 20 लाख रुपियाँ नगरपालिकाले वितरण गर्दै आएको छ। त्यो कुरा दुईटा, एउटा पूर्ण अपाङ्गता भएकोले करिब 4000 रुपियाँ, अर्को चाहिँ 2100 जति प्राप्त गर्नुभएको छ। महालक्ष्मी नगरपालिकाले थुप्रै सामाजिक शाखा मार्फत थुप्रै कामहरू गर्छ। अहिले हामी बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको बारेमा कुरा गरिरहेका छौँ, तर म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा तपाईँहरू आफैमा म एउटा बौद्धिक अपाङ्गता भएको हो भन्ने हिंसा बोध नहोस् भन्ने म नगरपालिकाको तर्फबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अर्को कुरा, हामीले विभिन्न सेक्टरमा काम गर्ने क्रममा जस्तै सामाजिक क्षेत्र भनेर मात्रै हुँदैन, बालबालिका छन्, ज्येष्ठ नागरिकका छन्, एकल महिलाहरू छन्, यस्तै थुप्रै विषयहरूमा नगरपालिकाले कार्यक्रम राख्नुपर्ने भएको हुनाले यो वडाले गर्ने कुराहरू अघि उपमेयरज्यूले भनिसक्नु भएको छ। महालक्ष्मी नगरपालिकाले गर्ने कामहरू पनि हामीले गरिसकेका छौँ र अब यो वडा वडाले पनि थालनी गरेको छ। यसै वडाका वडासी लगायत 9 नम्बरका सम्पूर्ण जनप्रतिनिधिहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको साथसाथमा हामी महालक्ष्मी नगरपालिका साथमा छौँ, हामी सहयोग गर्न तयार छौँ भन्ने वचनबद्धता व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
साथै उक्त कार्यक्रममा अपाङ्गता भएका व्यक्तिहरूले ओडाले गरेको यस्तो कार्यक्रमप्रति खुसी व्यक्त गरेका छन्।
मेरो नाम कृष्णबहादुर भुजेल, यो महालक्ष्मी नगरपालिका वडा नम्बर 9 बस्छु। त्यसरी उहाँ बिएली सदस्य जस्तो मान्छे घर घरमा पुग्नुहुन्छ। यता यस्तो छ है, ल फलाना दिन जानुहोस् है तपाईँ वडामा भन्छ उसले। उहाँले भेटीपिटी गर्नुहुन्छ, सहयोग पनि गर्नुभएको छ।
दाइ चिया खाने, ल चिया खानुहोस् भनेर पैसा पनि दिनुभएको छ उहाँले है। उहाँ जस्तो अध्यक्ष हामीले अर्को यो हामी यहाँभन्दा अगाडि हाम्रो उसान पाएको थिएनौँ, यो के अरे गाविस आउँदा पनि पाएको थिएनौँ। उहाँ जति राम्रो अरू अध्यक्ष आउनु पाउनु सक्नुहुन्न जस्तो लाग्छ मलाई। उहाँले यो अहिले पहिलोचोटि गर्नुभएको है, यस्तो कार्यक्रम गर्दै आउनुभयो भने उहाँ अहिलेभन्दा अझ राम्रो भएर जान सक्नुहुन्छ।
मेरो नाम राजेश पौडेल हो। राम्रो लाग्यो, खुसी लाग्यो। अध्यक्षले गरे, मिसले गरे, राम्रो गर्नुभयो, खुसी लाग्यो।
चन्द्र पौडेल। अपाङ्गहरूलाई हेर्नु भएकोमा सबै होइन, मेयर साहबहरू, उपमेयर साहबहरू, वडा अध्यक्षज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु।
मेरो टङ्कप्रसाद श्रेष्ठ हो। लुबु लामाटार सिसनरी 9 नम्बर वार्ड, हामीको वडा कार्यालय यही हो। राम्रो लागेको छ, सबैलाई राम्रो छ, ठिक छ, ओके, धन्यवाद।
कार्यक्रमको अन्तमा महालक्ष्मी नगरपालिका वडा नम्बर 9 का अध्यक्ष जयकृष्ण बोगटीज्यूले अपाङ्गता सम्बन्धी यस किसिमका कार्यक्रम वडा स्तरबाट पहिलो पटक आयोजना गरी सुरुवात गरिएको साथै निकट भविष्यमा अपाङ्गता भएका नागरिकहरूका लागि समय सान्दर्भिक विभिन्न कार्यक्रमहरूको आयोजना गरिने बताउनुभयो।
यत्रो 46 जना अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भन्ने लागेकै थिएन, यत्रो हुनुहुँदो रहेछ। अझ हाम्रो प्रभातीले त भन्नुभयो अझ 4-5 जना बढ्न सक्छ भनेर, त्यो डाटा हामीले पनि अब खोज्ने कोसिस गर्ने नै छौँ र काहीँ त्यस्तो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ भने हामीलाई पनि यहाँ दिदीबहिनीहरूले वडा कार्यालयमा जानकारी गराइदिनु भयो भने हामीले सकेसम्म उहाँले पाउने सेवा सुविधा दिनको लागि हामी प्रयास गर्ने नै छौँ। उहाँले पाउनु नै हुनेछ त्यो सेवा सुविधाहरू। आज यो हाम्रो सानो प्रयास मात्र हो। आगामी दिनमा पनि हामीले यस्तै अपाङ्गता भएका क्षेत्रहरूमा र अपाङ्ग व्यक्तिहरूको लागि आगामी दिनमा पनि हामीले बजेट विनियोजन गरेर वडाले कार्यक्रमहरू गर्ने नै छौँ र यहाँहरूले पुनः यस्तै साथ र सहयोग दिनु नै हुनेछ भन्ने वचनबद्धतासहित आज यो महत्त्वपूर्ण कार्यक्रममा यसरी उपस्थित भइदिनु भएकोमा सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै यो अहिले कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु।